रङ्गहरूको पर्व होली सुरु भएको छ। काठमाडौँको हनुमानढोकास्थित बसन्तपुरमा चीर ठड्याएसंगै होली पर्व शुभारम्भ गरिएको हो। शुक्रबार काठमाडौँको बसन्तपुर स्थित हनुमानढोका दरबारमा 3 तले चीर ठड्याइएको हो। शुक्रबार बिहान 8:33 को शुभ साहितमा मानन्धर समुदायका व्यक्तिहरूले रङ्गीचङ्गी ध्वजासहितको चीर ठड्याएर एक अर्कालाई अबिर लगाई होली सुरु भएको जनाउ दिएका हुन्। यस दिनमा पशुपति हनुमानढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रङ्गीचङ्गी कपडा झुन्ड्याइएर होलीको आगमनको जनाउ दिने परम्परा रहेको छ। यस वर्षको होली पर्व हिमाली र पहाडी जिल्लामा फागुन 29 गते र तराई क्षेत्रमा चैत्र 1 गते मनाइँदैछ। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म 8 दिन होली पर्व मनाइने गरिन्छ। भगवान विष्णुका भक्त प्रहलादलाई मार्न प्रयास गर्ने होलिकाको मृत्यु भएको खुसियालीमा अबिर लगाएर होली खेल्ने चलन सुरु भएको धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। बदलिँदो परिस्थिति अनुसार होली खेल्ने तौर तरिकामा भने फेरबदल हुँदै आएको छ। होलीमा जथाभावी रङ दल्ने, लोला हान्ने काम हुन नदिन स्थानीय प्रशासनले पनि कडा निगरानी राख्दै आएको छ। फागुन शुक्ल पूर्णिमाको रातमा होलिकाको प्रतीक चीर टुँडिखेलमा लगेर दहन गरेपछि होली पर्व सकिने मान्यता रहिआएको छ।